म सर्दिनँ, यहाँ बहिनी छ यतापट्टि।
लु सोध्नु सुरु गरौँ।
दाजु, सुरुवात त यहीँबाट गरौँ होला, किनकि तपाईँ दुईवटा समष्टिबाट उठ्नु भएको छ, हार्ने डर छ क्या तपाईँलाई?
हार्ने होइन, योपालि जिटिएमा हामी 45वटा जित्छु, 45 समष्टिमा हामी जित्छौँ योपालि।
कसरी विश्वास हुनुहुन्छ तपाईँ?
होइन, पहिला मैले जति पनि इलेक्सन आउँदा जनताले डिसाइड गर्छ भनेर भन्थेँ, अनि योपालि म गाउँ गाउँ कुना कुना आफै हिँड्दैछु। अनि जो हामीसँग जिटिएमा इलेक्टेड अरू हाम्रो अपोजिसन पार्टीहरू छ, उहाँहरूले जिटिए नचाहनेहरू हो। अनि नचाहनेलाई जनताले भोट दिएर पनि त्यो भोट वेस्ट हुन्छ, अनि चाहनेलाई भोट दिएर काम गर्नेलाई भोट दिन्छ जनताले। हेर्नुहोस्, उहाँले त जिटिए ठिक छैन, जिटिए राम्रो छैन र पनि लडेको मात्रै भन्दैछ, अर्कोले जिटिए रद्द गर्नुपर्छ भनेर लड्दैछ भनेपछि जनताले उनीहरूलाई दिनु भोट भनेको त जनताको वेस्टेज हो नि भोट। जनताले जसले गर्छु भन्छ उसलाई दिन्छ।
अलायन्स हो योपालि तपाईँहरूको 10वटा।
भाइ सबै ठाउँमा हाम्रो लडेको छ, तिमीले देख्दैछौ। कालिम्पोङमा कहाँ चाहिँ हाम्रो क्यान्डिडेट छैन? लु देख, एउटा मात्रै समष्टि भन, कहाँ चाहिँ हाम्रो क्यान्डिडेट छैन?
कालेबुङमा उम्मेदवारितालाई लिएर रुदेन लेप्चासित तपाईँको खटपट भयो भन्ने पनि हल्ला आइरहेको थियो।
अब हेर, राजनीतिमा त्यस्तो हल्ला पुरा हुन्छ, बुझ्नु भएन? राजनीतिक भनेको नै हल्ला हुने हो, अनि त्यो हल्ला यहाँ मात्रै होइन, चारैतिर हुन्छ। अनि रुदेन भनेको मेरो पार्टीको भाइस प्रेसिडेन्ट हो अनि कालिम्पोङको लिडर हो, र उहाँले जति पनि कालिम्पोङको लागि काम गर्दैछ अनि जति पनि कुरा पनि मलाई सोधेरै उहाँले डिसिजन लिन्छ, मलाई नसोधे उहाँले डिसिजन लिँदैन। अनि यो हाम्रो अपोजिसन पार्टीले नै यो चिजलाई अलिक तुल दिएको जस्तो लाग्छ मलाई।
जब भोट आयो अनित थापालाई गोर्खाल्यान्डको याद आयो, गोर्खाल्यान्डको बिल जिटिएमा पारित गरेर पठाउँछु भनेर एउटा नाटक गर्नुभयो। त्यसो त सिक्किम विधानसभाबाट पनि एसडिएफ सरकार हुँदा पवन कुमार चामलिङले गोर्खाल्यान्डको बिल पारित गरेर पठाएको भने केही हुन सकेन नि।
होइन, I tell you one thing, you are wrong. मैले गोर्खाल्यान्डको बिल भनेको छुइनँ, गोर्खाल्यान्डको डायलगको लागि सभामा रेजुलेसन पारित गरेर चाहिँ हामीले पठाउँछौँ भनेको छु। अनि फर your information, तिमीलाई याद पनि भएको होला, योभन्दा पहिला सेन्ट्रल गभर्मेन्टले डायलग ओपनलाई पहिला जिटिएमा चिठी लेखेको थियो, तर पोलिटिकल यहाँ अलिकति खेल चालखेल हुँदा फेरि पोलिटिकल पार्टीलाई पठाएको हो त। अनि जिटिएको डायलग, गोर्खाल्यान्डको डायलग जिटिएबाट मात्रै निक्लिन्छ भाइ। अनि मैले गोर्खाल्यान्ड ल्याउँछु ल्याउँछु भनेको छुइनँ, मैले गोर्खाल्यान्ड ल्याउनेहरू गोर्खाल्यान्ड निर्माण कमिटी बनाएर धेरै भारतभरिको दिग्गजहरूलाई यो गोर्खाल्यान्ड निर्माण कमिटीबाट जिम्मा दिन्छु भनेर। अनि योलाई डिफेम गर्नु सक्दैन, यो जस्टिफाइड स्टेटमेन्ट हो। किन जिटिएमा गोर्खाल्यान्ड स्टेट गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टले रेकग्नेसन गरेर सिग्नेचर गरिसकेको छ नि त। सो डायलग त्यहाँबाट ओपन गर्नुपर्छ भाइ।
जिटिए सभामा प्रस्ताव मात्रै ल्याउनुहुन्छ तपाईँ,
जिटिए सभामा हामीले पारित गरेर रेजोल्युसन पारित गरेर गभर्मेन्टलाई लेख्छौँ कि गोर्खाल्यान्डको डायलग ओपन गरिदिनुहोस् भनेर वेस्ट बङ्गाल गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टलाई चिठी पठाउँछौँ भाइ। त्यो जिटिए सभाको ताकत छ। जिटिएले कहाँ गोर्खाल्यान्ड दिनु सक्छ? स्टेटले त गोर्खाल्यान्ड, एउटा स्टेटले अर्को स्टेट क्रिएट गर्नु सक्दैन भने।
अनि अरूको हातमा दिन्छु, अगाडि अरूले बढाउँछ भनिरहनु भएको।
अनि गोर्खा यस्तो त जसले यो सब्जेक्टमा स्पक्स हाम्रोमा छ नि गोर्खाहरूमा, मैले भने त अब गोर्खा ल्यान्डको लडाइँ भनेको आइडेन्टिटीको लडाइँ हो। सो धेरै हाम्रोमा गोर्खाहरू जो दिग्गज छ उहाँहरूलाई दिनुपर्छ नि। गोर्खाल्यान्डको मुद्दा चाहिँ पार्टीको मुद्दा बनाउनु हुँदैन भाइ। यो गोजामुमोको पनि बनाउनु हुँदैन, बिजेपिएमको पनि बनाउनु हुँदैन, जिएलएनएफको पनि बनाउनु हुँदैन, सिपिआरएमको पनि बनाउनु हुँदैन। सिङ्गो गोर्खाको मुद्दा हो। यो पार्टीको मुद्दा बनायो भने कहिले पनि सक्सेस गर्दैन। जस्तो भाषा हेर्नुहोस् न, भाषा सिङ्गो गोर्खा भएर लडेर गयो, भाषा काहीँ न काहीँ हामीले पायौँ नि त। एउटा गोर्खाको मुद्दा बनाउँदा, पार्टीको मुद्दा बनाउँदा एउटा काहीँ न काहीँ सेल्फिस मोटिभ हुन्छ नि, मुद्दा फासफुस भएको अहिलेसम्म यही कारण हो।
तर 2017मा यही गोर्खाल्यान्डको इस्यु चरममा पुगेको बेलामा कहीँ न कहीँ राज्य सरकार पनि एउटा ट्रिमेन्डस प्रेसरमा आइरहेको बेलामा त्यो आन्दोलनलाई भँगाल्ने र बिथोल्ने त तपाईँ अनि विनय तामाङ हो भन्ने कुरो जनताको आरोप छ।
होइन, त्यो I ठिकै छ, त्यो आरोप त लाउँछ नि भाइ।
अनि political पार्टीको पनि आरोप छ। आजको तारिकमा तपाईँलाई साह्रो पर्दा चाहिँ तपाईँ फेरि गोर्खाल्यान्डको आवाज उठाउनुहुन्छ।
होइन, मलाई साह्रो परेको थियो, त्यति बेला पनि साह्रो परेको थिएन, आज पनि परेको थिएन। आरोप त लाउँछ हेर भाइ, त्यति बेला त्यो हामीले नगरेको भए सायद तपाईँहरू आज यसरी प्रेसमा बात गर्नु सक्ने अवस्थै थिएन होला। फेरि मैले त्यो नगरेको भए हाम्रो दिदीबहिनीको सिन्दुर कसले कति मिनट लुटिन्थ्यो, कति पुछिन्थ्यो। 2007मा आन्दोलन गरेको जसले, listen to let me finish, म 2007मा आन्दोलन दुई
तर होइन, तपाईँले यो कुरो भने बारम्बार भन्नुहुन्छ, यसमा म एउटा सप्लिमेन्टरी क्वेसन यो गर्नु चाहन्छु, यदि तपाईँहरूले त्यसो नगरेको भए हुन सक्थ्यो
हुनु सक्थ्यो, हुनु सक्थ्योमा तपाईँ यहाँ हुनु सक्थ्योमा छ, हुन्छमा जानुहोस् न, हुनु सक्थ्योमा चाहिँ, हुनु सक्थ्योमा
या त युटी या त सेपरेट स्टेट हुनसक्थ्यो। नै, यो मेरो क्वेसन होइन, यो मेरो क्वेसन होइन, यो क्वेसन चाहिँ आम जनताको।
होइन, त्यो क्वेसन तपाईँले गर्नुहुँदैछ, तपाईँले क्वेसन गर्नुहुँदैछ।
त्यसै कारण त
No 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 no, you're wrong.
तपाईँले लोकसभा इलेक्सनमा नै हारको सामना गर्नु परेको, विधानसभामा हारको सामना माने गर्नु पर्यो, नगरपालिकामा भर्खरै दार्जिलिङमा हारको सामना गर्नु पर्यो।
हिँड्नु होइन, हिँड्नु
तपाईँहरूमाथिको सबभन्दा ठुलो आरोप नै यही छ, जनताले यही भन्छ कि अनित विनयले यो चाहिँ काम नगरेको भएदेखिको सायद केही हुन्थ्यो।
होइन, जनताले होइन हौ, अनि यो तपाईँको पर्सेप्सन हो भाइ, जनताको होइन। तपाईँले बोल्नु हुँदैछ भने तपाईँ हो नि त, it's you, तपाईँले क्वेसन गर्नु, मैले भन्नुहोस् न।
जनता कसरी भयो तपाईँ?
म जनताको पक्षमा मैले क्वेसन गरेको, किनभनेदेखि होइन, म म्यान्डेट होइन, तर तपाईँले बारम्बार जब जब तपाईँले इलेक्सन लड्नु भएको छ,
तपाईँ कसरी? तपाईँ म्यान्डेटरी लिडरै होइन। नो नो, तपाईँ म्यान्डेटरी, तपाईँ प्रेस हो। लिसन टु मी, तपाईँ जनता, नो नो, तपाईँ जनता होइन भाइ। तपाईँ म्यान्डेटरी इलेक्सनमा लडेर तपाईँले प्रेस पाएको होइन नि।
तपाईँको राज्य सरकारसँग मिलेर काम गर्ने जुन तपाईँको आर्गुमेन्ट छ, यसलाई त जनताले पटक पटक नकारिरहेको छ, खारिज गरिरहेको छ।
एउटा स्टेटले, लिसन टु मी, एउटा स्टेटले अर्को स्टेट दिएको सुन्नु भएको छ? अनि जसले गोर्खाल्यान्ड माग्दै थियो 2013मा म जेलमा हुँदाखेरि त्यही लिडरले नेगोसिएसन गरेर जिटिएमा फर्केको। त्यति बेला तपाईँले यो तपाईँ म जनताको प्रतिनिधि भन्नुहुँदै थिएन अहिले।
प्रतिनिधि होइन, पक्षमा भनेको, म पक्षमा भनेर क्वेसन गरेको भनेको।
पक्ष तपाईँ जनताको पक्षमा हुँदै होइन। यो
अझ एउटा पत्रकारले जनताको पक्षमा
तपाईँ पत्रकारिता गरेको भन्नुहोस् न। जनता भने जनताको भनेपछि तपाईँ म्यान्डेटरी हुनु पऱ्यो नि, बुझ्नु भएन? तपाईँ त्यो म्यान्डेटरी होइन नि त। एउटा कुरो के हो भने त्यति बेला त्यो डायलग ओपन गर्ने चिठी लेख्ने जिएनएलएफ थियो। We have to, हामी डायलगमा गयौँ, बुझ्नु भएन? जिएनएलएफमा त्यो किनभने अजय भाइले त्यसलाई एकपल्ट उताबाट यसलाई खुलासा पनि गरिसकेको थियो। 2017को चिठी उहाँहरूले लेख्यो अनि गभर्मेन्टले डायलगमा बोलायो हामीलाई, अनि हामी डायलगमा गयौँ। अनि जुन मान्छेले भित्र दुःख भोगिरहेको थियो त्यो दुःखमा तपाईँलाई थाहा थिएन। अनि हामीले यो चिजलाई के हो भने गोर्खाल्यान्ड माग्ने तरिका यो भएन र स्ट्राइक विथड्र गरौँ भनेर हामी अगाडि बढ्यौँ। हेर्नुहोस्, किन त्यो जिटिए सभामा गोर्खाल्यान्ड स्टेट गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टले सिग्नेचर गरिसकेको थियो, सभाबाट डायलग रेडी खोल्नुपर्ने हो नि त। यहाँ दार्जिलिङ, खरसाङ, कालिम्पोङ बन्द गरेर खोल्नुपर्ने होइन हो। मान्छे तपाईँले भनेको जस्तो मान्छेको काहीँ न काहीँ पर्सेप्सन थियो, अनित थापा र विनय तामाङले गोर्खाल्यान्ड बेच्यो भन्ने पर्सेप्सन थियो, त्यो क्रिएट भएको हो। तर क्रिएट कसले गर्यो भने हाम्रो अपोजिसन लिडरहरूले क्रिएट गरेको हो। तर त्यो पर्सेप्सनलाई क्लियर गर्दै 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 हामी यहाँसम्म आइपुगेको छौँ। अनि मलाई हेर्नु, मलाई प्र्याक्टिकल लडाइँ लड्नुपर्छ, म यथार्थको लडाइँ लड्नुपर्छ।
तपाईँको लाग्छ त्यो पर्सेप्सन क्लियर भयो जस्तो लाग्छ? हिजो अस्ति दार्जिलिङ इलेक्सन तपाईँहरू हार्नुभयो
होइन, 9वटा जित्यो भाइ, पर्सेप्सन सुन, लिसन टु मी, होइन 9वटा जित्यो।
होइन, तर बहुमतमा त आउनु भएन नि।
अनि गभर्मेन्टको पक्षको भोटिङ बेसी छ दार्जिलिङमा, बुझ्नु? हाम्रो गभर्मेन्टको पक्षको हामी अलिक एक माइन्डेड हुन सकेको छैनौँ, that is there. हेर बुझ्नु भएन, जो बिजेपी माइन्डेड डाइल्युट भयो, हेर्नु सेन्ट्रल गभर्मेन्ट बिजेपीमा छ र बिजेपीले नै अझै हाम्रो राजु विष्ट बिचरा उहाँले ट्राई गर्दै थियो गोर्खाल्यान्डको कुरा ल्याउने, तर बिजेपीको लिडरहरूले नै राजु विष्टको मुख बन्द गरिदियो, गोर्खाल्यान्डको सब्जेक्टै बन्द गर भनेर तपाईँ अगाडि राख्यो। भनेपछि त्यो डायलग मैले त्यति बेला हामीले नबन्द गरेको अहिले पहाडको हालत के हुन्थ्यो होला? दिने मान्छेले नै अहिले आएर यति बेला आएर पनि गोर्खाल्यान्डको कुरा नगर भनेपछि त्यति बेला हामीले त्यो स्टेप नगरेको भए हाम्रो पहाडको अवस्था के हुन्थ्यो होला सोच्नुहोस्। It will take time, सम्झाउनु बुझाउनु। हेर, गाह्रो काममा मैले हात हालेको छु, सम्झाउने काममा समय लाग्छ नि, हार जित हुन्छ समय लाग्छ। त्यो समय लाग्दा म यात्रामा अगाडि बढिरहेको छु।
र यो चुनावको कोर इस्यु चाहिँ तपाईँको के हो यसपालिको तपाईँको?
त्यो चुनावको मेन मुद्दा चाहिँ हाम्रो हेर्नुहोस्, हामी जिटिए बङ्गालसँग मिलेर काम गर्नैपर्छ र कोर इस्यु चाहिँ हाम्रो यहाँको जो अव्यवस्थित पहाड छ नि यसलाई व्यवस्थित बनाउनु छ। जस्तै इम्प्लोइमेन्ट एक्सचेन्ज कल्याप्स छ, रिजनल एजेन्सी कल्याप्स छ, जस्तै जिल्ला यहाँ पञ्चायती व्यवस्था कल्याप्स छ। यो सिस्टमलाई ठिक गर्नु छ हामीलाई, यो सिस्टमलाई ठिक गर्नु चाहिँ जिटिएमा लड्नु। अनि यो सिस्टमलाई ठिक गर्नु चाहिँ म सरकारसँग मिल्नैपर्छ। हेर्नुहोस्, त्यही कारण मसँग जति पनि लडाइँ गर्दैछ अरू अपोजिसन पार्टीहरू, उनीहरू सरकारको विरोध जिटिए मन पर्दैन भनेर लड्दैछ।
होइन, तपाईँले सरकारसित मिल्ने जुन माने मिलेर काम गर्ने जुन तपाईँले भनेको छ, यो आर्गुमेन्ट हर्क सरको पनि हो। तर इतिहासले हामीलाई सिकाएको छ कि जब 86 भन्दा अगाडि सरकारसित मिलेर काम गर्ने हुँदाखेरि नै यो पहाडले, यो गोर्खा जातिले दुःख पाएको थियो। त्यसो भए पटक पटक मोरारजी देसाई जस्तो मान्छे आएर यहाँ त्यो माने भाषण गरेको थियो कि नेपाली भाषा विदेशी भाषा हो भने यो
होइन होला, that is political agenda.
हेर्नुहोस् है, सरकारसित मिलेर बस्ने हुँदा, राज्य सरकारसित मिलेर बस्ने हुँदाखेरि 86 अगाडि जति दुःख पाएको थियो त्यस्तै दुःख जनताले फेरि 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 पनि पाउनेवाला छ।
तपाईँले भन्नुभयो that is political. तर त्यति बेला सरकारसँग मिल्दा कालिम्पोङ कलेज कहिले बन्नेको? कालिम्पोङ कलेज कहिले बन्ने? होइन होइन होइन, जनताले दुःख खोजेको भाइ, लिसन टु मी।
86 अगाडिको एक्सपिरियन्स माने इस्यु आउँदैछ हजुर।
होइन, कालिम्पोङ कलेज कहिले बन्नेको? कालिम्पोङ कलेज कहिले बन्नेको? खरसाङ कलेज कहिले बन्नेको? दार्जिलिङ गभर्मेन्ट कलेज कहिले बन्नेको? 86को यता नयाँ कलेज बनेको देखाउ त भाइ, सरकारले बनाएको हो नि त। त्यो बेला हाम्रो माइन्डहरू सरकारसँगै मिलेको भए हाम्रो दार्जिलिङको हामी जनतालाई लिडरले बङ्गाल हाम्रो च्यानो भन्नु नसिकाएको भए नि हामी धेरै अगाडि बढिसकेको हुन्थ्यौँ। गभर्मेन्टको दार्जिलिङ कलेज लु कति बेला बन्नेको भन भाइ, भन न त। लु डिजिएससी हामीले सरकारसँग झगडा यता बन्ने कलेजहरू मलाई देखाऊ।
माने 86को आन्दोलन, 2007को आन्दोलन तपाईँहरू आफै माने गर्नुभएको यो मिस्टेक थियो, यो मिस्टेक
हो त हामी मैले भन्दैछु त, मैले हाम्रो तरिका गलत थियो, म I accept that. हिजो म कसैको लिडरसिपमा गरेको थिएँ, हो म पनि तिमी जस्तै गोर्खाल्यान्डको भावनामा थिएँ, तिम्रो अझ तिमी पनि तिम्रो कुराहरू सुन्दा भावनामै छौ तिमी, बुझेनौ?
र त्यस्तै भावनामा थिएँ म, इनकरेक्ट थिएँ, तरिका ठिक छैन भनेर चाहिँ म ठिक बाटोमा हिँडेको। अनि मैले नलुकाइकन भन्दैछु, फेरि यस्तो हो नि त, मैले झुक्काएर भनेको छुइनँ नि त, कसैले त यहाँ त झुकाउँदै भन्दैछ नि त, भित्रबाट मिल्दैछ बाहिरबाट, मैले त मिसलिड गरेको छुइनँ नि कसलाई पनि।
दाजु, अहिले तपाईँले आफ्नो भाषणमा अजय मटनी हाम्रो पार्टीले रिपोर्ट कार्ड सार्वजनिक गरोस् भनेर भन्नुभयो। त्यसो त तपाईँले पनि जिटिए केही कालसम्म चलाउनु भयो, त्यसमा ट्याग लाएर अडिट गर्छु भनिरहेको छ है।
होइन, अडिट त मैले बार बार welcome गर्दैछु।
यदि भोलिको दिनमा तपाईँ पक्षबाट पनि जिटिएको चुनाव गर्दाखेरि अनित थापाले देखाओस् रिपोर्ट कार्ड भने तपाईँको उत्तर के हुन्छ?
होइन, हाम्रो त रिपोर्ट कार्ड त गाउँ गाउँ डुल्दा हुन्छ नि त, स्कुल बनिएको छ, बाटो बनिएको छ, पानी बनिएको छ, बुझ्नु भएन। तर मैले त म आफ्नो लिडरसिपमा त हामीले त मैले भने त हारको सामना गर्दै बनाउँदै निक्लेको म। मलाई त म्यान्डेट त पाएको छुइनँ मैले अहिलेसम्म, मलाई म्यान्डेट पाएको छुइनँ नि त। तर उहाँहरूले त चारपल्ट जितेको हो नि त भोट त, पब्लिकले म्यान्डेट दिएको हो नि त। र पब्लिकले म्यान्डेट दिएछ, पब्लिकलाई पनि के इन रिटर्न दिनु पऱ्यो नि त, रिटर्न देखाउनु पर्दा उहाँहरूको टर्न हो।
तपाईँलाई कस्तो लाग्छ? तपाईँलाई पहाडको जनताले बुझ्नुको लागि अझै तपाईँ कतिपल्ट हार्नुपर्छ होला तपाईँ?
तर गोजामुमोको समयमा होइन
हेर्नुहोस्, अब समय आयो, अब समय आयो, किन यो जिटिए इलेक्सन हो अनि म क्लियर रोड म्यापमा छु। जिटिए म सरकारसँग मिलेर काम गर्छु भन्दैछु। अब जिटिए वेस्ट बेङ्गाल गभर्मेन्टको अन्डरमा छ अनि जो मेरो अपोजिसन पार्टीहरू छ, म सरकारसँगै मिल्दिनँ भनेपछि मान्छेले उनीहरूलाई भोट दिने कारणै छैन, रिजनै छैन। भनेपछि उहाँहरूलाई भोट दियो भने फेरि पहाडमा अशान्ति हुन्छ।
सर, अनि हजुरले अहिले बङ्गाल सरकारसँग मिलेर काम गर्ने अनि यो बेरोजगारी समस्या पनि समाधान गर्ने भनेर जुन अहिले कुरा उठाउनु भएको छ, गोजामुमोको विमल गुरुङको समयमा पनि यो शिक्षक नियुक्तिमा धेरै धाँधली भएको थियो भनेपछि यो पछाडि हजुरको समयमा पनि यसरी शिक्षक नियुक्तिमा धाँधली भएको छ भनेर अहिले पनि यो कुराहरू चलिरहेको छ सर, यसलाई कसरी?
अब यस्तो हेर्नु, जो जसले शिक्षक पायो बुझ्नु भएन, उहाँहरूलाई थाहा छ, उहाँहरूको एउटा आफ्नो टिचर उहाँहरूले इम्प्लोइमेन्ट पाइरहनु भएको छ। अनि अब यो धाँधली भन्ने कुरा चाहिँ एउटा पार्टीले अर्को पार्टीलाई लगाइरहने सब्जेक्ट म्याटर हो, एउटा पार्टीले अर्को पार्टीलाई लगाइरहने सब्जेक्ट म्याटर हो, बुझ्नु भएन। अब एउटाले टिचर पाउँदा कहाँ धाँधली हुन्छ? अब त्यो एउटा हाम्रै पहाडको नानीले छोराछोरीले नोकरी पाइरहेछ, अब त्यसमा धाँधली भन्ने त कुरै आउँदैन नि त। हो, अब सबैले पाउँदैन, सबैलाई खुसी राख्नु सक्दिनौँ, तर कसैले त पायो, त्यसमा खुसी हुनु पऱ्यो नि हामी।
दाजु, मेरो अन्तिम प्रश्न है, तपाईँले भन्नुहुन्छ अब जिटिए सभा बसिसकेपछि है तपाईँको पार्टीले गठन गर्छ माने फर्स्टमै हामी गोर्खाल्यान्डको प्रस्ताव पारित गरेर केन्द्रमा पठाउँछौँ, राज्यमा पठाउँछौँ भनेर तपाईँले भन्नुभयो है। यो घोषणा गर्दा दिदीले तपाईँलाई कराए
भाइ, म बीजेपीएम पार्टी हो, अनि गोर्खाल्यान्ड भन्दा नि यो गोर्खाहरूको सबैको एउटा भित्रको कोर हार्ट हो, बुझेनौ? अनि कसैले कराउँछ कसैले कराउँदैन भन्ने सब्जेक्ट म्याटर पनि होइन भाइ यो, बुझेनौ? मलाई गोर्खाल्यान्ड भन्दा कसैले रोक्नु पनि लाउनु सक्दैन, तर कति बेला भन्नु र कसरी भन्नु जस्टिफाइड हुनुपर्छ।
होइन, त्यो जनताले बुझेको छैन के हो। एक थरीको गोर्खाल्यान्ड भन्नेहरू अहिले पनि केस खटिरहेछ, एक थरी Gorkhaland भन्नेहरूलाई फेरि रातो कार्पेट पाइरहेछ, के हो यो त?
अनि मैले ल्याउ I never tell, I never, मैले के भने होइन, रातो कार्पेट काहीँ पनि देखेको छुइनँ। अब तपाईँले देख्नु होला रातो कार्पेट।
यो त यस्तो भयो नि त, यो
सुन्नु एउटा कुरा, त्यो तपाईँले let me finish him, I'll come to you. रातो कार्पेट पाइरहेछ भन्छ नि, मैले जस्टिफाइड भन्दैछु जो चाहिँ बङ्गाल सरकारले साइन गरेको छ नि त भाइ, बुझेनौ? जस साइन गरेको टाइममा त विरोध गर्नु कसले सक्दैन नि त। मैले के भन्दैछु भने डायलग ओपन गर्छु भन्दैछु। अनि मैले हेर, मैले गोर्खाल्यान्ड ल्याउनु सक्छु भनेको छुइनँ, मेरोमा त्यत्रो क्यापेसिटी छैन। म पब्लिकको अगाडि भन्दैछु त, नजान्ने कुरो म जान्दिनँ भनेर मलाई लाज लाग्दैन यो कुरो भन्नु, किन त्यो सब्जेक्ट म्याटर ठुलो सब्जेक्ट म्याटर जो गोर्खाहरूको छ नि भाइ, मैले भन्नु पिएच गोरे पनि उयो हाम्रो चिफ मिनिस्टर गोर्खाको छोरा हो, पवन चामलिङ एक्स चिफ मिनिस्टर हो, राजु विष्ट हाम्रो बीजेपीको एमपी हो। मैले भनेको सबै पार्टी होइन, राजु विष्टमा आउनुपर्छ, उहाँ ठुल्ठुलो आइकनहरू मिलेर एउटा गोर्खाल्यान्ड निर्माण कमिटी बनाउनुपर्छ र उहाँहरूले गएर राख्नुपर्छ यो चिजलाई। मेरो भनाइ त्यो छ।
दाजु,
तपाईँको दुईपल्ट हार भएपछि नि अहिले होइन, अब तपाईँको नयाँ तपाईँले पार्टी निर्माण गरेपछि त दार्जिलिङ नगरपालिका चुनाव हार्नु, गोर्खाल्यान्ड, तपाईँले गोर्खाल्यान्ड शब्द लिएर फेरि यो गोर्खाल्यान्ड शब्द लिएपछि त पहाडमा त भावनात्मक हुन्छ होइन?
दुईपल्ट होइन भाइ, चारपल्ट होला हौ, यो एकपल्ट हो, हामी त्यो बीजेपीएम चाहिँ एकपल्ट हो। होइन, मैले I understand तिम्रो कुरा।
यो गोर्खाल्यान्ड शब्द लिएर चाहिँ तपाईँले चुनाव जित्नु चाहेको हो कि कसले?
मैले गोर्खाल्यान्ड भनेर भोट मागेको छैन, मैले क्लियर भन्नु, म जिटिए मुद्दा मेरो त्यो छैन, मुद्दा मेरो बेरोजगार
तर मुद्दा त गोर्खाल्यान्ड त राख्नुभयो नि, तर गोर्खाल्यान्ड शब्द त हाल्नुभयो नि त।
घोषणापत्रमा छ।
न। घोषणापत्रमा चाहिँ त्यो घोषणापत्रमा भाइ तिमीले जिटिएको एग्रिमेन्ट तिमीहरूले पनि पढ्छौ, रिपोर्टरहरू हो, वेस्ट बेङ्गाल गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टले साइन गरेको कुरा त्यो डायलग ओपन गर्छु भनेर भन्छ, रेजुलेसन गरेर स्टेट र सेन्ट्रललाई चिठी लेख्छु भनेर भन्छ।
तर अस्ति दिदीले हामी खुन दिबो किन्तु बङ्गालকে আমি বিভাজন করতে দিব না भन्नुहुँदैछ नि, बङ्गाल
ठिक, एउटा स्टेटले अर्को स्टेटलाई दिनु कहाँ सक्छ? एउटा स्टेटले अर्को स्टेट क्रिएट गर्नु सक्दैन। उहाँको डायलग ठिकै आफ्नो हिसाबले हेरेर, त्यो त सेन्ट्रल सब्जेक्ट हो जो चाहिँ हाम्रो गोर्खाहरूले भोट दियो। तपाईँले दिदीले भन्नुहुन्छ जो बीजेपीले यहाँ लोभ पाउँछ, हाम्रो उयो गरिदिनु, राजु विष्टले बिचराले काहीँ न काहीँ कोसिस गर्छ गोर्खाको लागि, ऊ गोर्खाको खुन छ, उसलाई गोर्खाल्यान्ड चाहिन्छ, उसले ट्राई गर्दैछ। तर ऊभन्दा माथिको लिडरले तपाईँहरूले सुन्नुभयो त गोर्खाल्यान्डको कुरै नगर भन्यो। एउटा स्टेटले अर्को स्टेट त दिँदैन, तर सेन्ट्रलको लिडरहरूले दिँदैन भनेपछि हामी के गर्ने? फेरि यसरी बसिरहने? अनि मेरो भाइहरूले नोकरी नपाओस्, इम्प्लोइमेन्ट एक्सचेन्ज नखोल्लोस्, एसएससी लागू नहोस्।
भागो प्रमो अनि अनित थापाको टिमलाई भोट आम मानिसहरूले भोट हाल्नुपर्ने आधारहरू के के हो?
अब आधार त भेरी सिम्पल छ, हामी जिटिए सरकारसँग मिलेर काम गर्छौँ भन्दैछु, हाम्रो अपोजिसन सरकारसँग मिल्दै मिल्दैन भन्दैछ। भने सरकारसँग नमिलेपछि जिटिएमा सबै वेस्ट बेङ्गाल गभर्मेन्टको कन्ट्रोल हुन्छ, त्यो फ्याक्ट हो। अब उहाँसँग मिलेर मात्रै काम हुन्छ यहाँनिर, हो हाम्रो एउटा अटोनोमी बढी छ, तर काहीँ न काहीँ उहाँको ब्लेसिङ चाहिन्छ, that is fact. र उहाँहरूसँग झगडा गर्छु भनेपछि हाम्रो भोटरको भोट त वेस्ट जाने भयो नि त। So there is a plenty of reason. One reason चाहिँ यही हो, उहाँ अरू अपोजिसनलाई भोट दिनु भनेको चाहिँ हाम्रो जनताको भोट वेस्ट हुनु हो।
तर पनि त होइन, तपाईँले त्यस्तो हो भनेदेखि त तपाईँहरूलाई भोट किन दिनु? सिधै टिएमसीले दिँदा भइगयो नि त, उहाँहरू त डाइरेक्ट हो होइन, उहाँहरू त डाइरेक्ट हो होइन।
तपाईँको होइन, तपाईँको कुरा सही हो, तर यहाँनिर मान्छेको एउटा रिजनल एसपिरेसन छ।
यही स्पिरिचुअल चाहिँ त्यही नै हो। तपाईँले अघि भन्नुभएको इमोसन, पहाडको इमोसन भनेको नै यही हो। अब हामी भावनाको राजनीति हामी गर्दैनौँ भनेर भन्नुहुन्छ नि, यही हो।
हो, है, यो भावना होइन, यो भावना होइन, यो भावना होइन।
तपाईँले अहिले भन्नुहुँदैछ टिएमसीलाई तपाईँले 10,000मा सिट किन दिनुभयो?
I tell you one thing, यो इट्स नट भावना, यो गोर्खाको कुरा गोर्खाले राख्नु पाओस् भन्ने एउटा यो भावना होइन, यो इस्टाब्लिसमेन्ट हो।
त्यसको मतलब टिएमसीले जित्दैन भनेदेखि त।
हेर, यो भावना होइन, इस्टाब्लिसमेन्ट हो।